सो आज हामी फेरि केमिकल प्रपर्टिज अफ फेनोल हेर्छौँ। केमिकल प्रपर्टिज अफ फेनोलमा जानुभन्दा अगाडि फिजिकल प्रपर्टिजबाट एउटा एमसिक्यू सल्भ गरिहालौँ। अर्थोनाइट्रोफेनोल, प्यारानाइट्रोफेनोल र मेटानाइट्रोफेनोल, यो भनेको हाम्रो increasing order of boiling point and solubility हो। सो यसको लजिक खासै धेरै त्यस्तो केही पनि छैन। कन्सेप्ट के हो भन्दाखेरिमा मेरो फेनोलमा OH छ, NO double bond NO2, यो अर्थोनाइट्रोफेनोल हो। त्यसै गरेर फेनोलको मोलिक्युल NO2 group यदि मेटा पोजिसनमा छ भने त्यसलाई हामी मेटानाइट्रोफेनोल भन्छौँ। त्यसै गरेर प्यारानाइट्रोफेनोल, यो तिनवटा मैले स्ट्रक्चर बनाएँ। सो सोलुबिलिटी किन बढी हुन्छ प्यारानाइट्रोफेनोलको भन्ने कुरा, first of all let me start from orthonitrophenol. So अर्थोनाइट्रोफेनोलको केसमा खासमा इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड बनाउनु पर्ने वाटरसँग सोलुबल बढी हुनको लागि, तर यहाँनिर आफ्नै हाइड्रोजनको मोलिक्युल यतापट्टि नजिकको अर्थो पोजिसनमा यो नाइट्रो ग्रुपको अक्सिजनसँग इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङ बनाइदिन्छ। इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङ, कन्फ्युज नहुनु होला, यसलाई इन्ट्रा हो। इन्ट्रा भनेको within a molecule, within a molecule. So त्यो पोसिबिलिटी मेटामा अलिकति कम हुन्छ इन कम्पेरिजन टु अर्थो, तर प्याराको पोजिसनमा त्यो एकदमै टाढा हुन्छन्, यो हाइड्रोजन र अक्सिजन एकदमै टाढा हुन्छन्, जसले गर्दाखेरि इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङ पोसिबल हुँदैन। सो सोलुबिलिटी सबभन्दा बढी प्याराको हुन्छ, त्यसपछि मेटाको हुन्छ, अनि त्यसपछि अर्थोको हुन्छ। सो सेम कन्सेप्ट हाम्रो बोइलिङ पोइन्टमा पनि लाग्छ। बोइलिङ पोइन्टको केसमा अर्थोनाइट्रोफेनोलको केसमा वास्तवमा इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङको कारणले गर्दाखेरि दुईटा फेनोल मोलिक्युल ठुलो चेन बनाएर बस्न सक्दैनन्। भन्नु खोज्नुको मिनिङ यो OH मोलिक्युल अर्को अक्सिजनसँग इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ बनाउन सक्दैन, किनभने यो हाइड्रोजन त इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङ बनाउनमा व्यस्त हुन्छ। So in case of ortho there will be no any possibility of formation of intermolecular hydrogen bonding. So अर्थोको boiling point सबभन्दा कम हुन्छ in comparison to meta than in comparison to para. So प्याराको केसमा चाहिँ जहिले पनि इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ मात्र बन्छ। It is because NO2 group is at para position, that is very far from OH group. So this is the reason why the order is ortho, meta and para.